जय मसीह। आज 10 अप्रिल 2025 तदनुसार 28 चैत 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धैर्यशील। आज हामी परमेश्वरको वचन यशैया 43 1देखि 7सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 43 2लाई जोड दिनुभएको छ। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। 2 त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परमपवित्र तेरा उद्धारक। तँलाई छुटाउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो अगाडिको झ्यालबाट एउटा पोखरी देखिन्छ, जहाँ म हाँसहरूको जमघटलाई हेर्न मन पराउँछु। उनीहरूले पानीमा पौडी खेल्छन्, वर्षामा रमाउँछन् र पोखरी जमेपछि बरफमाथि हिँड्छन्। उनीहरूले पानीमा र बरफमाथि आराम गर्छन्। एउटा जाडो दिउँसोको समय मैले एउटा हाँसलाई पातलो बरफको तहमा सङ्घर्ष गर्दै अघि बढ्न खोजिरहेको देखेँ। उसलाई आफ्नो समूहसँग पुग्न र स्वतन्त्र हुनका लागि केही मात्र दूरी पार गर्न बाँकी थियो। मैले बरफ मुनि उसको खुट्टा देख्न सकिनँ, केवल उसको घाँटी अगाडि तन्किएको देखेँ। जब ऊ अगाडि बढ्न खोज्दै थियो, बरफले उसलाई घेरेर थुनिदियो। म उसको सङ्घर्षमा मोहित हुँदै हेरिरहेँ र मनमा नै उसलाई अघि बढ्न चाहँदै थिएँ। अन्ततः ऊ स्वतन्त्र भएर सजिलै पौडी खेल्दै आफ्नो समूहमा पुग्यो। उसको प्रयासले मलाई ती धेरै पलहरूको सम्झना गरायो, जब मैले आफ्नो लक्ष्यलाई अगाडि देखेको थिएँ तर त्यहाँ पुग्न सङ्घर्ष गरिरहेको थिएँ। मैले आफ्नो स्नातकोत्तर अध्ययनको अन्तिम सेमेस्टरलाई सम्झेँ, यद्यपि त्यो केही महिनाको मात्र कुरा थियो। दीक्षान्त समारोह वर्षौँ टाढा जस्तो लाग्थ्यो। परीक्षाहरू र लेखन कार्यहरू मेरो र मेरो नयाँ पेसामा सामेल हुने दिनको बीचमा आधा बनेर उभिएका थिए। त्यो सेमेस्टरभरि मैले माथि लेखेका पवित्र धर्मशास्त्रका वचनहरूलाई बलियो प्रकारले अँगालिरहेँ। परमेश्वरको धैर्यको उपहारले म अघि बढ्न सकेँ। ठिक बरफ भएको पानीमा सङ्घर्ष गर्ने त्यो हाँस झैँ म भएँ। आमेन। आजको विचार, परमेश्वर मेरो परिस्थितिभन्दा महान हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीले धेरै कठोर वा थुनिएको अवस्थाको महसुस गरे तापनि तपाईँको प्रेमको सम्झना हामीलाई दिलाइदिनुहोस्। कठिन परिस्थितिमा धैर्यसहित तपाईँले दिनुभएका सबै कुराको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक भिकी क्रेहबिएल, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय, आफू अड्किएको महसुस गर्ने व्यक्तिहरूका निम्ति।